तनाव छ हजुर।
र्याक, भगवान्ले त आँट म पुऱ्याइदिन्छु भन्थे, हो रहेछ। फिल्म बनाउनलाई क्यामेरा भइगयो त।
हो, तँलाई चाहिँ मैले माने ल ज्याक।
क्यामेरा हात पर्यो, अब फिल्म बनाउनुतिर लाग्नु पर्यो नि।
बनाउनु त बनाउने, अनि पैसा पनि चाहिएला नि त।
कुरो त हो। साँच्ची खुसीरामसँग मागौँ न त पैसा।
अनि दिलाएर खुसीरामले पैसा
दिन्छ के दिन्छ, त ढुक्क होस्, म मिलाउला के।
अब अस्ति पनि काइसाले दिन्छन् भनेर गइयो, लास्टमा उही भने जस्तो भयो।
खुसीरामसँग कसरी कुरा गर्नुपर्छ त्यो मलाई राम्ररी थाहा छ के।
उसो भए जाउँ न त खुसीरामसँग कुरा गर्नलाई।
खुसीरामसँग पैसाको पनि कुरो गरौँ, अनि हाम्रो फिल्ममा कसलाई हिरो बनाउने हो भन्ने कुरो पनि सल्लाह गरौँ।
अब हाम्रो फिल्ममा जसले लगानी गर्छ नि त्यसैलाई हिरो बनाइदिउँ।
तेरो कुरा चाहिँ एकदम ठिक हो। हेर, अब खुसीरामलाई पनि पैसा हाल्न लगाउँ होइन, अनि हाम्रो फिल्ममा जो हिरो बन्छ त्यसलाई पनि हाल्न लगाउँ।
त्यसो भए त हाम्रो फिल्म बनिहाल्यो नि।
हो, अब त धेरै खुसी नहोस् के, जाउँ खुसीरामलाई भेट्नलाई।
अनि जाउँ न त जाउँ, किन ढिला गर्नु?
पानी खाने लौना हो सलैको पातमा, फर्की आए गाउँघरको यादमा। पानी खाने लौना हो सलैको पातमा, फर्की आए गाउँघरको यादमा।
होइन, गीत गाउने को रहेछ भने आफ्नै गाउँको मान्छे पो रहेछ। होइन, कहिले आएको हो है मनमाया?
म त हिजो भर्खर आएको भाउजू। अनि सन्चै हुनुहुन्छ?
अँ, आरामै छु। अनि तिमी त धेरै हरायौ त मनमाया।
के गर्नु भाउजू, बुढाले हैरानै गरे, त्यही भएर माइतीतिर गएर बसेको।
होइन, यसरी गाउँघरलाई नै चटक्कै माया मारेर त जानु भएन नि मनमाया।
माया मारेर गएको भए यसरी फर्केर आउँछु र? अनि झौकिरी भाउजू, गाउँघरको हालखबर के कस्तो छ नि?
अँ, त्यस्तै हो, केही परिवर्तन भएको छैन मनमाया।
माइला दाइ ज्याको के छ खबर? अनि हाम्रो ज्याक सुध्रियो कि सुध्रेन?
सबैको राम्रो छ। कहिलेकाहीँ चाहिँ ज्यागले यसो उपद्रो गर्छ, अरू त यस्तो उस्तै हो मनमाया।
ए, त्यो ज्याक अहिलेसम्म सुध्रेन है? ए भाउजू, बिहे गर्दै हुन्छ अब त्यसको, बिहे गरेपछि न सुध्रिन्छ कि?
अँ, गर्ने भनेको त हो नि मनमाया। कति ठाउँमा केटी हेर्न लग्यो, केटी देखेरै भाग्छ।
अनि नराम्रो नराम्रो केटी देखाउन लानुभयो होला, अनि कहाँ कुरो मिल्छ र?
कस्ता कस्ता धनी घरको कुरा त आउँछ, तर के गर्नु, केटी हेर्न जाउँ न बाबु भन्यो, मान्दै मान्दैन।
ल हेर, गाग्री त भरिसकेको रहेछ, म चाहिँ जान्छु है भाउजू, पछि भेटेर कुरा गरौँला।
ए ल ल हुन्छ मनमाया, म पनि पानी भरेर आउँछु, पछि भेटेर कुरा गरौँला नि।
ल ल म त लागेँ।
हस्।
आइज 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 न भनेको।
ओहो माल्दै
यहाँ बस।
तपाईँ त बाह्र पो डोराएर हिँड्नु भएको त।
ओहो वडा अध्यक्षज्यू नमस्कार गरेँ है। अब के गर्नु त, अब तपाईँले गाई दिनु भएन, अब बाख्रामै चित्त बुझाउनु पर्यो।
मैले नदिए त कहाँ हो र माइलाई?
अब तपाईँले त हो नि नदिएको। अब चाइनाबाट आएको गाई एउटा मलाई पारिदिनु भनेर भनेको होइन, अब पटक्कै सुने होइन तपाईँले?
के भने माइलाई भने कि रक्सोलबाट छिराएर ल्याउने हो र गाई भन्ने चिज, तर चाइनाबाट ल्याउने भने अहिलेसम्म बाटो नै बनाएन, केही छैन, मैले कुरो बुझेको छैन त।
धेरै बाना नबनाउनुहोस् के वडा अध्यक्षज्यू, हामीलाई थाहा नै नभए जस्तो। अब प्रदेश सरकारले चाइनाबाट लिएर आउने भनेर भने होइन?
त्यो त हो नि माइलाई, तर के गर्ने, तपाईँहरू जस्तै किसान सङ्घले विरोध गरेर जात्रा भइसक्यो।
अब खप्लक्कै खान खोज्यो होला नि, अनि विरोध त भइहाल्छ नि वडा अध्यक्षज्यू।
मलाई त्यो विषयमा त थाहा भएन, तर गाई आउने बित्तिकै तपाईँको लागि एउटा पक्का ढुक्क हुनुहोस्।
नेताको बोली बन्दुकको गोलीको भर हुँदैन भन्छन्, खै
अब के गर्ने त? अब विश्वासै नगरेदेखि त मेरोमा के लाग्छ र है?
अब तपाईँ जेसुकै भन्नुहोस्, आफूलाई त यही बाख्रामा विश्वास लाग्यो ल्याएँ।
माइलाई ठिकै ठिकै, धेरै राम्रो गर्नु तपाईँले, म नि ढुक्क छु।
राम्रो नराम्रो जे भए पनि मेरै हुने हो वडा अध्यक्षज्यू। ल लागेँ म चाहिँ, आइज ए काँड आइज।
तनाव छ हजुर, तनाव छ हजुर।
ओहो खुसीराम सर नमस्कार।
ओहो नमस्कार नमस्कार। के छ केटा हो खबर?
अलिअलि ऋण छ।
होइन, ऋण नभएको यो संसारमा को छ र?
यहाँ छोडिदिनुहोस् यी कुरा, अब हामी तपाईँलाई नै भेट्न हिँडेको, ठ्याक्कै यहाँ बाटोमै भेट भयो।
होइन, के काम थियो होला मलाई भेट्नु पर्ने?
र्याक र म मिलेर फिल्म बनाउन लागेको, सबै कुरो तयार भइसक्यो, अलिकति पैसाको आवश्यक पऱ्यो कि।
भाइहरूलाई अब मैले के गर्नु पर्यो त बित्ता नापेर?
तपाईँले हामीलाई आर्थिक सहयोग गर्नु पर्यो खुसीराम सर।
खुसीरामले सबै कुरामा सहयोग गर्न सक्छ, तर आर्थिकमा चाहिँ अलिक गाह्रै छ है केटा हो बित्ता नापेर।
खुसीराम सर, हामीसँग यहाँ कत्रो ग्रान्ड डिजाइन छ, तपाईँले त लगानी गरिदिनु भयो भने त तपाईँलाई डबल फाइदा हुन्छ।
होइन, केमा लगानी गर्ने, केमा डबल फाइदा हुन्छ, मैले त अलिक कुरो बुझिनँ नि केटा हो बित्ता नापेर।
रे अब खुसीराम सरलाई सबै कुरो सम्झाइदिए त।
ज्याक र म मिलेर सर्ट फिल्म बनाउन लागेको, त्यो फिल्म राम्रो भयो भने त पैसा पनि राम्रो हुन्छ, त्यसमा तपाईँले लगानी गरिदिनु पर्यो के।
ए कुरो त्यसो पो, लगानी गर्न त गर्ने केटा हो, तर मेरो पैसाको जिम्मेवारी चाहिँ कसले लिन्छ नि?
तपाईँको पैसाको जिम्मेवारी हामी ल, त्यसमाथि तपाईँ पैसा डुब्दै डुब्दैन।
हेर भाइ हो, लगानी त गर्ने, अनि म चाहिँ त्यो फिल्ममा के?
ल तपाईँ हाम्रो फिल्मको मुख्य निर्माता।
ए ल, लगानी त मैले गर्ने भएँ। अँ साँच्ची हाम्रो त्यो कलाकारहरू चाहिँ को को अरे?
हामीले सबै तयार गरिसक्यौँ, अब तपाईँले एकैचोटि सुटिङमा मात्र देख्नुहुन्छ, तपाईँले पैसाको मात्रै तनाव लिनुहोस्।
ल ल हुन्छ भाइ हो, सुटिङ चाहिँ कहिलेदेखि गर्ने हो बित्ता नापेर?
अब भोलिदेखि नै सुरु गर्ने।
ल ल केटा हो, म तिमीहरूलाई उहीँ सुटिङमै भेटौँला, के के गर्नुपर्छ म त्यहीँ गरौँला बित्ता नापेर। अहिले लागेँ म।
ल हस् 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 हस्।
ए हस् हस् हस्।
कहिले आयो मनमाया? धेरै दिन पो बस्यौ त माइतमा।
ए म हिजो आएको काजी साहब, आउन त मन थिएन तर के गर्नु मनले मानेन।
डम्फरे सुध्रिसक्यो नि, पहिलाको जस्तो कहाँ छ र अहिले?
लागेको बानी खै सुध्रेला जस्तो चाहिँ लागेन काजी साहब।
पहिला पो जाँड खाएर झगडा गर्दै हिँड्थ्यो त डम्फरे, अहिले त सबै छोडिसक्यो नि।
पहिलाको कुरा सम्झ्यो भयो त काजी साहब, अहिले छोडेर जाउँ जाउँ मन लाग्छ।
अब तिमीले चिन्ता लिनु पर्दैन, मैले त्यसलाई ठिक ठाउँमा ल्याइसकेँ। तिमी ढुक्क भए हुन्छ के।
मलाई त अचम्म लागिरहेछ, त्यो मान्छे कसरी सुध्रियो?
काजीको सङ्गतमा लागेपछि नसुध्रेर हुन्छ? सुध्रिसक्यो। कसको सङ्गतमा पर्या? काजीको न हो, काजीको।
त्यो त हो काजी साहब, काम चाहिँ कतिको मन लाएर गर्छ होला कुन्नी।
कामको त कुरै नगर न, डम्फरेले एकदम राम्रो गरेछ। अब तिमी ढुक्क भएर बसे हुन्छ।
काजी साहब अलिक ख्याल गरिदिनुहोस् है, पहिलाको जस्तो भयो भने त बर्बादै हुन्छ नि।
तिमी ढुक्क हौ, त्यो कामको जिम्मेवारी म छु, मेरो हो मेरो।
हुन्छ काजी साहब, खाना पकाउनु पर्छ, म चाहिँ लागेँ।
हुन्छ हुन्छ, जाऊ जाऊ।
अब हाम्रो कामको सबै कुरो मिलिसक्यो। अब यो फिल्ममा हिरो चाहिँ कसलाई बनाउने हो र्याक?
अनि अब जसले हाम्रो फिल्ममा लगानी गर्छ उसैलाई हिरो बनाउने भने होइन त।
भनेको त हो, अब पैसावाला को छ हाम्रो गाउँमा?
अब डम्फरेलाई बनाऊ नि त, अब उसलाई हाम्रो फिल्ममा हिरो पनि सुहाउँछ,
डम्फरे त हुँदैन।
नत्र कसलाई बनाउनु त?
मेरो दिमागमा हिरो बनाउने खालको त्यो हाम्रो गाउँको फिरफिरे छ, अब त्यसलाई हिरो बनाउने हो।
अब तैँले त्यसै भन्छस् भने त मैले के भन्नु र खोइ।
ल हिँड, अब त फिरफिरेलाई भेटौँ, अब फिरफिरेसँग कुरा गर्न जाउँ त्यसका।
अब जाने भए जाउँ नि त।
ल हिँड।
अनि भाउजू कहाँ पुगेर आउनु भएको?
यसो पानी लिएर आएको नि डम्फरे बाबु।
अनि चिप्लो घसेर चुनावको बेलामा त नेताहरूले एक महिनामा यो गाउँभरि पानी ल्याइदिन्छु भनेको थिए त। अनि
ल्यायो डम्फरे बाबु, नेताहरूको पनि कुरा गर्छन्, गफै मात्रै त हो नि। जुन जोगी आयो नि कानै चिरेको, हामीलाई के न के मरी मरी गाग्री भएर हिँड्नुपर्छ।
अब के गर्नु त, चिप्लो घसेर ऊ बेलामा काजी साहबलाई भोट हाल्नु भनेको मान्नु भएन, त्यतिखेर कसलाई कसलाई हाल्नुभयो?
अब भोट त मैले तिम्रो काजी साहबलाई नै दिएको त हो नि डम्फरे बाबु। अब के गर्नु, म एउटाले मात्रै दिएर जित्दा रहन्छ नि त।
अब चिप्लो घसेर अब भोट हाम्रो काजी साहबलाई हाल्नु भयो कि भएन मैले देखेन।
अब पत्याए पत्याउ, नपत्याए नपत्याउ डम्फरे भाइ, अब काजी साहबलाई भोट हाले हो क्या र? अँ साँच्ची डम्फरे भाइ, मनमा आएकी रहेछन् नि त।
आयो आयो, चिप्लो घसेर बल्ल बल्ल फकाएर ल्यायो नि।
फकाउन त परिहाल्यो नि, ऊ बेला दिनरातै रक्सी खाएर रातो दिन बसी टिक्न नसकेर निस्केर गएको थिइन्। धन्न आइछिन् मनमाया, म जस्तो भए त फर्केर नि आउने थिइनँ।
अब भन्नु पाएँ भन्दैमा नराम्रो गरी चाहिँ नभन्नु न भाउजू, चिप्लो घसेर के अहिले म त्यस्तो छ र?
अब अहिले त छैन, भर्खरै मनमाया आएको छिन्। अब फेरि पहिलाको झैँ गरेर जाँड रक्सी खाएर होल्ला गरेर हिँड्न थाल्यो भने चाहिँ त्यतिखेर मनी आएर झापड लाउन नपरोस्।
अब पर्दैन पर्दैन, अब त त्यस्तो गर्नु पर्दै पर्दैन नि। अब त म माया गरेर राख्छु नि चिप्लो घसेर मेरो मनमायालाई।
मुखले मात्रै होइन डम्फरे भाइ, अब त बल्ल बल्ल फर्केर आएकी छिन्। अब चाहिँ त्यस्तो वातावरण सिर्जना नगर्नु के, अब चाहिँ माया गरेर राख्नु।
ल ल भाउजू, चिप्लो घसेर अब त म त्यस्तो नराम्रो गर्दै गर्दैन नि। बल्ल बल्ल त फकाएर ल्याएको छु। ल भाउजू म चाहिँ लागेँ।
ल ल डम्फरे बाबु, अब चाहिँ त्यस्तो नगर्नु नि, बल्ल भने घैँटामा घाम लाग्यो कि भन्ने लागिरहेछ मलाई पनि।
ओहो फिरफिरे दाइ टाढै
होइन, यसो गाउँतिर घुम्न खोज्या।
अब तपाईँको लागि हामीसँग कत्रो योजना छ।
तपाईँलाई फिल्मको हिरो बनाउने क्या?
म हिरो? केटाहरू बौलायो क्या हो?
अब के को बौलाउनु नि, हामी छोटो फिल्म बनाउँदैछौँ के।
ल हेर्नु यहाँ फिल्म बनाउन क्यामेरा किनिसक्यौँ। अब हाम्रो फिल्मको प्रोड्युसर खुसीराम सर।
ए हो र, मैले गर्नुपर्छ? ल ल ल भन। होइन, घाँटी नागेर मार्ला क्या हो?
हेत्तेरिका, तपाईँ कुरै बुझ्नुहुन्न के? डाइरेक्टरले यसै गर्छ क्या,
ल फेरि दाइ तपाईँ तयार हुनु।
ए मैले गर्नुपर्छ त? मलाई यहाँ हिरो बन्न हतार भइसक्यो।
हतार गरेर हुँदैन के?
तपाईँ एउटा हाफ कोट लाएर आउनुहोस्, त्यसमाथि एउटा स्टकोट अनि एउटा ढाका टोपी लाएर आउनुहोस् है त।
ल ल चाँडै गर्नुहोस्, हामी तल त्यो केदार अधिकारी दाईको फाँट छ नि, हो त्यहाँ गएर बस्दै गर्छौँ। त्यो ठाउँ पनि उचित छ के सुटिङ गर्नलाई। तपाईँ चाँडै गएर ड्रेस चेन्ज गरेर आइहाल्नु त।
ल ल म तुरुन्तै गएर ड्रेस चेन्ज गरेर आइहाल्छु है। ल म अहिले ल।
तनाव छ हजुर। तनाव छ हजुर।
के गर्नु, यतिखेरसम्म डम्फरे आएको छैन, गाईबस्तु पनि भोकाएर गाह्रो भइरहेछ। के गर्नु, एक्लै भएपछि बहुत गाह्रो हुँदो रहेछ।
काइसा चिप्लो घसेर नमस्ते।
नमस्ते नमस्ते डम्फरे, तँसँग खास कुरा छ, एकछिन आइज त बसौँ।
के कुरो होला काई साहब चिप्लो घसेर?
कुरो के भने नि डम्फरे, तेरो श्रीमती बाटोमा भेट भएको थियो, पहिला जस्तै गऱ्यो भने त आउँदैन नि फेरि त्यो। राम्रोसँग फकाएर राख।
काई साहब चिप्लो घसेर म त अब सुध्रिसकेँ नि, बल्ल बल्ल फकाएर ल्याएँ नि मैले मनमायालाई।
ल ल राम्रो भएछ, अब पहिलाको जस्तो नगर्नु नि।
अब त म माया गरेर राख्छु नि चिप्लो घसेर।
ल ल ठिक छ। अनि हिसाब किताब चाहिँ के के छ नि?
एकैछिन है काई साहब।
ल ल। अनि डम्फरे, त्यो बाजेको हिसाब किताब चाहिँ के छ, कसो छ? त्यो बाजे हराएको त धेरै भयो त।
जम्मा 5000 मात्रै बाँकी छ। चिप्लो घसेर 2 महिना भइसक्यो। अब यो माघ फागुनको बेला, अब बिहेको लगन, त्यतै व्यस्त होला, तिरिहाल्छ नि।
ल ल ठिकै छ, तिर्ला नि त।
ल फेरि फेरि दाइ हात तर्काउनुहोस्, तपाईँ हाम्रो फिल्मको हिरो, यो टोपी अलिक यसो थचेको बनाउनु हो। अब तपाईँले के गर्नु पऱ्यो भने पहिला ट्याक यहाँ हेर्नुहोस्, यहाँ बस्ने ट्याक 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 हिँड्ने। मैले एक्सन भनेपछि एक राउन्ड मारेर फेरि यी बस्ने, यस्तो गरेर बस्ने है त। ल म एक्सन भन्छु है। ल रेडी हो? क्यामेरा रेडी हो?
रोल।
हे तेरिका भएन के भएन। तपाईँ यता लाइट दिनु त, यता आउनु त, यता यहाँ आउनु, यहाँ आउनु। क्यामेरा रेडी है?
रोल।
त्यो भित्रैदेखि निकाल्नु पऱ्यो कि, भित्रैदेखि के, भित्रैदेखि।
भित्रदेखि निकाल्न आयो के?
तेरिका भित्रदेखि त्यस्तो भने होइन कि, एक्टिङ एक्टिङ निकाल्नु पऱ्यो कि, एक्टिङ। तेरिका
कस्तो भित्रदेखि भनेको?
म तपाईँलाई अब एउटा डायलग दिन्छु, त्यो डायलग चाहिँ तपाईँले भन्नु पऱ्यो। के डायलग भन्नु पऱ्यो भने म देशको लागि ज्यान दिन तयार छु भन्नु पऱ्यो है त। प्रोड्युसर साहब ठिक छ नि सबै? ल लाइट रेडी, क्यामेरा रेडी हो?
ठिक छ ठिक छ।
रेडी।
हो ल एक्सन।
म देशको लागि ज्यान दिनु पनि तयार छु।
यो ढान्टे कहाँबाट आयो के पछि हालियो त्यो। अब तपाईँले त्यो ढ्यान्टेर स्यान्टेर गर्ने होइन कि, त्यो पछि म एडिटिङमा मिलाउला है। अब तपाईँले के भन्नु पर्यो भने म देशको लागि ज्यान दिन तयार छु मात्रै भन्नु पर्यो है त। ल है त, क्यामेरा रेडी हो?
रेडी।
ल रेडी रेडी एक्सन।
रोल।
म यो देशको लागि ज्यान दिन पनि तयार छ।
तेरिका कट भएन के भएन, कहाँबाट आयो के गर्नु भनेको मैले।
होइन के डाइरेक्टर साहब, यस्तो कलाकार हाल्यो भने त हाम्रो फिल्म झोर भइहाल्छ नि। कलाकार फेर्ने हो कि?
म मिलाउँछु सर, म मिलाउँछु के, फेरि दाइले गर्छ, तपाईँ नआत्तिनु, म गराउँछु जसरी भएन।
ए फेरि दाइ यो के गरे है यस्तो, अलिक मिलाएर एक्टिङ गर्नु त। अब सबै बस्ने कुर्सी छ, के के छ के के छ, यहाँ खुट्टा गलिसक्यो मेरो यहाँ।
क्यामेरा ल लाइट है।
रोल।
अब डाइरेक्ट त्यही भने हा सा ढुल रिस केही पनि गर्ने होइन, म देशको लागि ज्यान दिन तयार छु मात्रै भन्ने है त।
अरू भन्ने होइन नि फेरि। ल है, रेडी हो? ल एक्सन।
रोल।
म यो देशको लागि ज्यान दिन्छु।
हेत्तेरिका, यहाँ सुटिङ भइरहेछ, के गरे के गरे यो?
चिप्लो घसेर आज होली भनेर थाहा छैन भने।
तेरिका,
हेत्तेरी डुबायो केटाहरूले।
हेत्तेरिका। ल तपाईँ त्यहाँ गएर बस्नुहोस्। अब तपाईँले त्यही डायलग भन्ने है फेरि, है त। ल भन्नुहोस्।
अब म यो
हे डम्फर दाइ,
कट कट।
हे को आयो फेरि यहाँ सुटिङ भइरहेको ठाउँमा? ओ डम्फर दाइ उता जानु, यहाँ सुटिङ भइरहेछ यहाँ।
ए डम्फरे भाइ, यता आएर बस्नु त,
ए केटा उता लैजाऊ।
यता आएर बस्नु त।
ल सुरु गरौँ अब। ल रेडी हो?
रोल।
ल एक्सन भन्नुहोस् डायलग।
म यो देशको लागि ज्यान दिन पनि तयार छु।
हेत्तेरिका, फेरि हा, यो हा कहाँबाट आयो क्या? हेत्तेरिका, एउटै डायलग 21 चोटि टेक खाइसक्यो। त्यसो नभन्नु न के, म त यहाँ बिहोसै होला जस्तो भइसक्यो। अब राम्ररी भन्नु है।
ओ होइन हो, के भइरहेछ यहाँ?
सुटिङ भइरह नि।
त्यही त, अब यहाँ यत्रो क्यामेरा खिचेको देखेको छैन।
ए सुटिङ पो भइरहेछ
सब। अनि क्यामेरा चाहिँ कहाँबाट ल्यायो भाइहरूले?
काठमाडौँबाट किनेर लिएर आएको नि, कहाँबाट लिएर आउनु नि?
केटाहरूले डुबायो कि क्या हो? खै क्यामेरा पनि के हो, खैले भैला चलिरहेछ।
ए रामे, त्यो क्यामेरा गरेर हेर्दै यता।
साहब, क्यामेरा त त्यही जस्तो रहेछ।
भाग भाग, क्यामेरा त यहीँ रहेछ।
होइन, यो उचालेको पैसा त पाइएला धेरै भन्ठाने थियो, जुङ्गा मुठाएर त दुई पैसा पनि पाएन गाँठे।
अब पैसा फटाहरू भागिहाल्यो, अब प्रड्युसरले दिएला नि त।
होइन असी साहब, के गर्नुभयो यो सुटिङ भइरहेको ठाउँमा?
अब के हुनु नि, यो चोरीको क्यामेरा ल्याएर केटाहरू यहाँ फटाइ गरिरहेछन्। यो क्यामेराको बारेमा हाम्रो अफिसमा उजुरी परेछ, बुझ्नुभयो?
मलाई त चिप्लो घसेर पहिल्यै शङ्का लागिसकेको थियो। अब यिनीहरूसँग त्यत्रो क्यामेरा किन्ने पैसा कहाँबाट आउँथ्यो भने के?
हेत्तेरिका, आफू कत्रो हिरो बनाउनु भन्ने सोच थियो, क्यामेरा भने चोरीको रहेछ, बर्बादै भयो त।
केटाहरूले त डुबाएरै छोडे गाँठे। अलि सुध्रे कि भनेर लगानी गरेको, लगानी सबै खोलामा गइगयो नि, तनावै भयो।
तनाव छ हजुर।